एभिन्यूज पहलको यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। पछिल्लो केही समय यता नेपालमा स्वदेशमा होस् अथवा विदेशमा रहेका युवाहरूलाई ठगी गर्ने, अनेक खालको प्रलोभन दिने र विदेशको कुराकानी गर्नुपर्दा त आदरणीय दर्शकवृन्द, यहाँ श्रृङ्खलाबद्ध रूपमा ठगी गरेर विदेश रोजगारीका लागि पुर्याएका नेपाली युवाहरूलाई अनेक खालका प्रताडनाहरू दिने खालका कुराहरू आइरहेका छन्। विदेशमा मात्रै होइन, स्वदेशमै आफ्नो दुःख जिलो गरेर स्वदेशमै पसिना बगाउने युवाहरूलाई पनि विभिन्न बहानामा ठगी गरेका विविध खालका समस्या र गुनासाहरू हामीलाई हाम्रो कार्यक्रममा आइरहेका छन् र उनीहरूलाई न्याय दिनका निमित्त हामी निरन्तर एभिन्यूज पहलमा लागिरहेका छौँ। र पछिल्लो एउटा श्रृङ्खला खोटाङ जिल्लाको हलेसी तुवाचुङ नगरपालिकाको होलेसिङ रिसोर्ट निर्माणको क्रममा त्यहाँ रहेका थुप्रै श्रमिकहरूले अहिलेसम्म आफ्नो श्रमको ज्याला नपाएको गुनासो लिएर एभिन्यूजको कार्यालयमा उहाँहरू आउनुभएको छ र आफ्नो गुनासो राख्नुभएको छ। पछिल्लो 4 वर्षदेखि खोटाङको हलेसी तुवाचुङ नगरपालिका स्थित होलेसुङ रिसोर्ट निर्माणको क्रममा उहाँहरूले आफ्नो श्रम, पसिना, पैसा बगाउनुभयो, तर उहाँहरूले पाउनुपर्ने श्रमको ज्याला अहिलेसम्म नपाएको। पछिल्लो 1 वर्ष यता होलेसुङ रिसोर्ट सञ्चालनमा छ। थुप्रै व्यक्तिहरू त्यहाँ जानुहुन्छ, उहाँको व्यवसाय सुरु भइसकेको छ, तर होलेसुङ रिसोर्ट निर्माण गर्दै गर्दा श्रम खर्चेका, पसिना खर्चेका व्यक्तिहरूले अहिलेसम्म ज्याला नपाएको, आफ्नो श्रमको मूल्य नपाएको भन्ने गुनासो लिएर एभिन्यूज खबरको कार्यालयमा आउनुभएको छ। सर्वप्रथम हाम्रा आदरणीय दर्शकवृन्दहरूलाई यस सम्बन्धमा तयार पारिएको यो सामग्री प्रस्तुत गर्छौँ।
गत 4 वर्ष अगाडि खोटाङको हलेसुङ तुवाचुङ नगरपालिकामा होलेसुङ रिसोर्ट भवन निर्माणको काम थालनी भयो। सो रिसोर्ट बनाउनका लागि धेरैजना कामदारले काम गरे। अहिले रिसोर्टको काम सम्पन्न भएको 1 वर्ष बितिसकेको छ, तर काम सकिएको 1 वर्ष बितिसक्दा पनि कामदारहरूले काम गरे बापतको पारिश्रमिक नपाएको गुनासो गरेका छन्। यी हुन् अमरेश ठाकुर। उनी होलेसुङ रिसोर्ट प्रणाली निर्माण हुँदै गर्दा कार्पेन्टरको काम गर्थे। साथै उनले आफ्नो रोहबरमा अन्य 50 जना भन्दा बढीलाई काम लगाएका थिए। सुरुमा चिनजानको हिसाबले कुनै सम्झौता पत्र नलिकन काम सुरुवात गरे, तर काम सकिँदै गएपछि साहु नरेश श्रेष्ठ र उनका छोरा एलेन श्रेष्ठले विभिन्न बहाना गरी आफूहरूलाई काम गरे बापत पारिश्रमिक नदिएको भन्दै गुनासो गरेका हुन्।
हलेसुङ रिसोर्टमा मैले काम गरेँ हामीहरूले होइन। उहाँले हलेसुङ रिसोर्टको ओनर इलेन श्रेष्ठ होइन र नरेश श्रेष्ठ उहाँको बुवा हुनुहुन्छ होइन। उहाँले हामीलाई के अरे होइन त्यहाँ मेरो एउटा प्रोजेक्ट छ यसो यसो छ त्यहाँ काम गरिदेऊ भनेर उहाँ हामीलाई बोलाएर लग्नुभयो होइन। आजभन्दा यो लमसम यो डेट त्यति छैन, तर जस 4 वर्ष भयो, लमसम 4 वर्ष भयो। हामीले 3 वर्षसम्म त्यहाँ काम गऱ्यौँ। 1 वर्ष हाम्रो काम सकिसकेको भइसकेको छ, अहिलेसम्म हामी पैसा पाएको छैनौँ।
उनी हुन् प्रेमकुमार बस्नेत। उनको पनि व्यथा उस्तै छ। बस्नेतले सो रिसोर्टमा विद्युतीय सामग्री जडानको काम पाएका थिए, तर काम सकेको यति लामो समय बितिसक्दा समेत काम गरे बापत पारिश्रमिक नपाएको बताउँछन्। उनी भन्छन्, साहुलाई अहिले फोन सम्पर्क गर्दा आफूलाई नचिनेको बताउँछन्।
मैले अस्ति नै हामी सल्लाह गर्दा पनि कहिले दिने भन्दाखेरि कहिले कहिले भन्ने कुरा टार्नु भयो कि, त्यो भन्न खोजेर नदिन खोज्नु भएको कि, त्यो भएर अब मिडिया मार्फत अब साथीभाइले पनि ल यसो गरौँ त भन्ने हिसाबले गरेर, नत्र मलाई यो कसैको इज्जत गुमाएर गर्नु त कमाउनु छैन, मलाई आफ्नो श्रम पाइयोस्, आफ्नो शारीरिक रूपमा अशक्त भए पनि कसैले नहेपोस् भन्ने सोच हो मेरो।
अमरेशका अनुसार उक्त रिसोर्ट निर्माण गर्ने उनी जस्ता सयौं कामदारले पारिश्रमिक पाएका छैनन्। उनका अनुसार अहिले होलेसुङ रिसोर्ट प्रणाली सञ्चालनमा छ। रिसोर्ट बनाउनका लागि दिनरात खटिने कामदारलाई पारिश्रमिक नदिनु कत्तिको जायज हो?
आफ्नो श्रमको ज्याला पसिनाको मूल्य नपाएको भन्दै गुनासो लिएर एभिन्यूज खबरको कार्यालय आइसकेपछि हामीले यी युवाहरूका कुरा सुन्यौँ। उनीहरूको अनुसार पछिल्लो 4 वर्षदेखि खोटाङको हलेसी तुवाचुङ नगरपालिकामा रहेको होलेसुङ रिसोर्ट निर्माणमा उनीहरूले आफ्नो पसिना खर्च गरेका छन्, आफ्नो श्रम खर्च गरेका छन् र रिसोर्ट निर्माण सकिएर 1 वर्ष भइसकेको छ सञ्चालनमा आएको, तर पनि सम्बन्धित व्यक्तिले आफ्नो ज्याला नदिएको गुनासो लिएर आइसकेपछि हामीले होलेसुङ रिसोर्टका सञ्चालकलाई यस विषयमा अब प्रत्यक्ष जोडेर प्रश्न गर्नेछौँ, आखिर तपाईँले यो के गर्नुभएको, यो युवाहरूको पसिनाको मूल्य श्रमको ज्याला दिनको निमित्त यहाँहरू यहाँ किन आनाकानी गरिरहनु भएको छ? त्यसभन्दा अगाडि पीडित अमरेश ठाकुर आफ्नो गुनासो लिएर अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, हामी उहाँसँग केही कुराकानी गर्छौँ। हजुर अमरेशजी, के हो तपाईँहरूको वास्तविकता? अस्ति तपाईँ हाम्रै कार्यालयमा आउनुभएको थियो, त्यस पछाडि हामीले सम्बन्धित होलेसुङ रिसोर्टका सञ्चालकसँग पनि बुझ्ने प्रयास गऱ्यौँ। अहिले तपाईँसँग थप आफ्ना गुनासा छन् भनेर फेरि प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ, के हो भन्नुहोस् त यहाँको कुरा?
हजुर हजुर सर नमस्ते सुशील सर। के अरे सर के हजुर सर के छ त भन्दाखेरि नि सर, हामीले उहाँले फर्स्टमा के छ भनेदेखि हामीलाई काम गर्नको लागि उहाँले एकदमै मतलब नर्मल तरिकाले, एकदमै नर्मल तरिकाले हामीसँग गफ गर्नुभयो, कुरा गर्नुभयो।
हजुर नमस्कार।
कुरा गर्न पश्चात उहाँले हामीसँग एग्रिमेन्ट गर्नुभयो। एग्रिमेन्ट गर्दाखेरि त्यो फर्स्टमा मतलब के अरे थोरै थोरै क्वालिटीहरू हाम्रो क्वान्टिटीहरू एग्रिमेन्ट बनाएको थियो। त्यसपछि हामी फिल्डमा गयौँ सर। फिल्डमा गएर काम स्टार्ट गर्दाखेरि काम गऱ्यौँ। त्यसपछि उहाँले उहाँकै इन्जिनियर, उहाँकै आफ्नो इन्जिनियर निकेश सर हुनुहुन्छ, उहाँकै आफ्नो इन्जिनियर त्यहाँ पठाउनु भयो। अनि उहाँको इन्जिनियर त्यहाँ गएपछि एक दुईवटा के अरे क्वान्टिटी अझै थपिदिनु भयो। त्यस पछाडि मैले उहाँलाई भनेँ कि अङ्कल के अरे अब हाम्रो क्वान्टिटी थप्यो, के अरे फेरि एग्रिमेन्ट थप्नुपर्छ भनेर उहाँले मैले भनेँ। अनि त्यस पछाडि ल काठमाडौँ हिँड, अनि त्यस पछाडि गरिदिन्छु भनेर हामी 3 महिना पछाडि काठमाडौँ आयौँ। अनि त्यस पछाडि हामीले त्यो एग्रिमेन्ट खोज्दाखेरि हेर्नु उहाँले कतिसम्म हामीसँग राजनीति खेल्नु भएको छ। हामीले एग्रिमेन्ट खोज्ने बेलामा के अरे खोज्दाखेरि उहाँले के अरे हाम्रो उहाँकै के अरे छोरा हुनुहुन्छ इलेन श्रेष्ठ होइन, उहाँ म्यानेजिङ डाइरेक्टर उहाँ नै हुनुहुन्छ। उहाँले के अरे खोज्यो, पुरै एग्रिमेन्ट खोज्नुभयो, एग्रिमेन्ट भेटेन। तर त्यो एग्रिमेन्ट उहाँकै छोराले, जुन कम्पनीको युनर हुनुहुन्छ, एमडी हुनुहुन्छ, उहाँकै छोरा इलेन श्रेष्ठले एउटा वकिल राखेर उहाँले एग्रिमेन्ट गराउनु भएको थियो। त्यसमा हामीले सिग्नेचर पनि गरेका छौँ र त्यो दिन हामीलाई एग्रिमेन्ट दिएन। के भनेर दिएन भनेदेखि सिग्नेचर उहाँले गर्नुभयो, रमेश यसमा कम्पनीको छाप हानेको छैन, म छाप हानेलाई तिमीहरूलाई दिन्छु भनेर उहाँले दिनु भएन। हामी फिल्डमा गयौँ। उताबाट फर्किँदाखेरि 3 महिना पछाडि हामीले त्यो एग्रिमेन्टको खोजी गर्दा त्यो एग्रिमेन्ट पनि उपलब्ध भएन सर। हामीलाई त दिएकै थिएन, हामी त फिल्डमा गयौँ, ल तिमीहरू फिल्डमा जाऊ गर, अनि त्यसपछि आउँदा म छाप हानेर तिमीलाई एग्रिमेन्ट दिन्छु भनेर कुरा गर्नुभयो। हामी पनि अब कामदार मान्छे सर होइन, त्यति मतलब के अरे त्यसरी हामीलाई राजनीति नै गर्नुहुन्छ भनेर हामी त्यो बेला सोचेको थिएनौँ। अनि 3 महिना पछाडि आउँदा उहाँले त्यसरी जसरी घुमाउनु भयो नि त्यही बेला डाउट लाग्यो क्या सर। अनि त्यो भयो। अनि त्यतिखेर नै मैले इन्जिनियर साहबलाई फोन गरेँ, इन्जिनियर साहबलाई बोलाएर इन्जिनियर साहबलाई राखेर अनि मैले फेरि एउटा अर्को एग्रिमेन्ट बनाउन लगाएँ। त्यसमा इन्जिनियर साहबलाई पनि सिग्नेचर गराएको छु र के अरे उहाँको छोराको पनि सिग्नेचर छ र कम्पनीको छाप पनि छ र स्वयं हाम्रो त्यो सभापति कङ्ग्रेसको जुन हाम्रो सभापति हुनुहुन्छ उहाँको विगतको सभापति हुनुहुन्छ उहाँको सिग्नेचर समेत छ, त्यो भयो सर होइन। अनि हामी काम गर्दै गयौँ। प्रोजेक्टमा के भनेदेखि सर मै मात्र होइन, विभिन्न अरू अन्य अन्य पनि टिम छ, सबै पीडित छ त्यहाँ। लमसम 100-200 जनाभन्दा बढी काम गर्न गएको छन्, सबै सर रोएर आएको छन्, कोही त्यहाँ खुसी छैन। र त्यस पछाडि सर हामी त्यहाँ काम के अरे गर्दाखेरि त्यही कामकै बेलामा पैसा माग्दा उहाँले पैसाको हामीलाई व्यवस्था गर्नु भएन। त्यति गर्नुहुन्न जस्तै कि हाम्रो
अमरेशजी, त्यसो भए यहाँहरूले काम सुरु गर्दा सम्झौता गर्नु भएन र कस्तो खालको काम यहाँले सुरु गर्नुभएको थियो? कतिजना जति व्यक्तिहरूले अहिलेसम्म पारिश्रमिक नपाएको गुनासो हो र रकममा कति रकम जति यहाँहरूले पाउनु पर्नेछ?
मैले पाउनु पर्ने उहाँकै इन्जिनियरले, उहाँ जुन निकेश श्रेष्ठ हुनु के अरे निकेश हुनुहुन्छ उहाँकै इन्जिनियर हो होइन, उहाँकै इन्जिनियरले हिसाब गर्दाखेरि के अरे 49,59,000 रुपियाँ हाम्रो लिन बाँकी छ र त्यो प्रुफ उहाँले बिल प्रुफ पनि गरिदिनु भएको छ र त्यो प्रोजेक्ट सकेको 1 वर्ष भयो।
हजुर।
1 वर्षसम्म उहाँले हामीलाई के अरे जग्गा बेच्दैछु त यो गर्दैछु, ब्याङ्कबाट पैसा निकाल्दैछु भनेर टाइम के अरे लम्ब्याउँदै जानुभयो। र उहाँको जुन यो काङ्ग्रेसले जुन हाम्रो यो सरकार
तपाईँले यति ठुलो रकमको त्यहाँ के काम गर्नुभयो? तपाईँले श्रम मात्रै गर्नुभएको होइन होला, यति ठुलो रकमको तपाईँले के काम गर्नुभयो? तपाईँले आफूले पनि त्यहाँ खर्च गर्नुभएको छ कि के छ?
3 वर्ष लाएर हामीले त्यो होटल फाइनल त्यहाँ त मेन कुरा के भनेदेखि त्यो ग्याजङ बुजुङ इन्जिनियर साहबको अर्को डिसिजन नक्सा र उहाँको अर्को डिसिजन नक्सा। सर हामी त्यहाँ ग्याजङ बुजुङ गएर 3 वर्ष सर त्यहाँ हामी काम गरेँ। होटलको A to Z के अरे डेकोरेसन मै गरेँ सर, काठको लमसम त्यहाँ 20 ट्रक काठ गएको छैन, उहाँकै मेटेरियल थियो, उहाँले आफ्नो मेटेरियल पठाउनु भएको छ होइन। 3 वर्षसम्म हामी त्यो सर त्यहाँ काम गरेको छौँ। 3 वर्षको सर त्यहाँ लमसम हाम्रो 50
ए भनेपछि रिसोर्टको आन्तरिक सजावटको काम यहाँहरूको समूहले गर्यो?
हजुर इन्टेरियर हजुर डेकोरेसन जति सबै मैले गरेको छु सर।
हजुर।
त्यो हलेसुङ रिसोर्टको अहिले यहाँ खोटाङ जिल्ला तुवाचुङ नगरपालिका हलेसुङ महादेव स्थानको 1-1.5 किलोमिटर वरैमा छ। त्यो के अरे lump sum 4 star 5 star hotel हो, उहाँले के नाम राख्नु भएको छ त्यो थाहा छैन, तर हलेसुङ रिसोर्ट हो होइन, अब कुन स्टार हो त्यो उहाँलाई नै थाहा छ, 4 स्टार हो कि 5 स्टार हो त्यो। अनि त्यस पछाडि के अरे त्यो 4 स्टार होटलको 4 स्टारै मानौँ, 4 स्टार होटलको हामीले 3 वर्षमा A to Z मतलब पुरै इन्टेरियर गरेका छौँ। त्यो त्यहाँ हामी हेर्दा पनि हुन्छ, मैले एक एक फोटो पनि हजुरलाई पेस गरेको छु त्यहाँको होइन।
ल अब अरू कति व्यक्तिहरूले पारिश्रमिक पाउन बाँकी छन्?
व्यक्ति सर सर म यहाँसम्म भन्छु, म हिजै अस्ति नै मतलब हिजै भन्छु, म हिजै गएको थिएँ काठ गोदाममा होइन, यसो काठ लिनलाई, जहाँबाट उहाँले काठ उठाउनु भएको छ, त्यही पनि गएको थिएँ।
हजुर
उहाँले के भन्नुहुन्छ भनेदेखि अमरेश के अरे त्यो के अरे हेर न तिमी कस्तो साउको उस गराइदियो, अहिलेसम्म हाम्रो पैसा दिएको छैन। सर यहाँसम्म कि मेटेरियल जहाँबाट उठाउनु भएको छ मेटेरियल लमसम त्यो काठ लगेको लमसम 2-2.5 वर्षभन्दा बढी भयो, त्यो उहाँ पनि पीडित हुनुहुन्छ।
ल ल ल अमरेशजी एकैछिन है त, हामी हजुर हजुर
र सर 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 र त्यस पछाडि जति हाम्रो कामदार छ नि, म तपाईँलाई के अरे म सबैको डिटेल दिन्छु तपाईँलाई, जति कामदार छ सबै बिचरा रोएर कोहीसँग सर।
ल एकैछिन अमरेशजी, म तपाईँलाई अहिले र रोक्छु। होलेसुङ रिसोर्टका सञ्चालक नरेश श्रेष्ठसँग हामी केही समयपछि कुराकानी गर्छौँ, अहिले कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। अमरेशजी, तपाईँका आफ्ना के के कुरा बाँकी छन् केही समयपछि राख्नुहोला, एकैछिन है त। यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ खोटाङ जिल्लाको हलेसी तुवाचुङ नगरपालिकामा रहेको होलेसुङ रिसोर्टका सञ्चालक नरेश श्रेष्ठ। हजुर नरेशजी, अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा अमरेश ठाकुर हुनुहुन्छ। उहाँले चाहिँ तपाईँको रिसोर्टमा करिब 4 वर्ष अगाडिदेखि काम गर्नुभएको रहेछ, आन्तरिक सजावटको काम, र उहाँले पाउनुपर्ने पारिश्रमिक दिनु भएन। नरेश श्रेष्ठले मलाई विभिन्न खालको बहाना बनाइरहनु भएको छ भन्ने गुनासो गरिरहनु भएको छ, के यो सत्य हो? हजुर
हजुर, यो मलाई सोध्नु भएको?
हजुर हजुर यहाँलाई सोधेको नरेशजी।
हेलो,
हजुर हजुर तपाईँलाई सोधेको अमरेश ठाकुर।
अब यो चाहिँ कुरो अब हजुर र म त्यहाँ उसले मलाई एउटा बिल पनि पेस गरेको छैन, केही गरेको छैन।
हजुर
उसले पैसा चाहियो त्यो काम बिग्रेको बनाउनु आएछ अनि हिसाब गरौँ भन्दा अहिलेसम्म आएको पनि छैन। ऊ बाहिर बाहिर उ गरी हिँड्छ। मलाई यो कुरो केही थाहा छैन। हिसाब बिलहरू पनि उसले पेस गरेको छैन। कसलाई पेस गरौँ के गरौँ, त्यो होटलको ओनर म हो, त्यो बिलहरू कसलाई दिएको छ के छ, उसले मलाई बिल पनि दिएको छैन, केही पनि दिएको छैन। र मलाई उसले केही उ गरेको छैन। होटलमा आइज भन्दा पनि आउँदैन, ऊ बाहिर बाहिर कुरा गरिहिँड्छ।
ल अब बाहिर बाहिर होइन, यहीँ भित्रै कुराकानी गरौँ है, एभिन्यूज खबर टेलिभिजन भित्रै कुराकानी गरौँ, अब बाहिर कुरा नगरौँ। ल ल म एकैछिन अमरेशजी,
हजुर सर म बोल्न चाहेँ सर।
हेलो,
नरेशजीको कुरो सुन्नुभयो, तपाईँले त बिल प्रस्तुत गर्नुभएको छैन, तपाईँ त्यहाँ बोलाउँदा जानुहुन्न, बाहिर बाहिर कुराकानी गर्नुहुन्छ भन्ने उहाँको आरोप छ नि त।
सुनि हजुर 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 हजुर
तपाईँले बिल दिए त उहाँले 49,59,000 तपाईँको दाबी छ, त्यो म भुक्तानी गर्छु भनिरहनु भएको छ त उहाँ।
हजुर हजुर म सुनि बुझेँ, म अब म भन्न चाहन्छु सर। उहाँले के अरे यो एक वर्ष अगाडि उहाँले यही माघ महिनामा सर उहाँले मैले पटक पटक हाम्रो काम सकिसकेको सर 20-22 जना त्यहाँ बसेर खाइरहेको थियो सर। अनि उहाँलाई मैले के अरे भने सर अब त तपाईँको काम पनि सकिसक्यो, अब त पेमेन्ट तपाईँले गर्नु पनि हिसाब गराइदिनु पऱ्यो। अनि त्यहाँ हिसाब गर्नको लागि उहाँले बोलाउनु भयो इन्जिनियर साहबलाई। अहिले पनि इन्जिनियर साहबको म तपाईँलाई नम्बर दिन्छु, उहाँले सम्पर्क गरेर, उहाँकै इन्जिनियर हो, उहाँकै इन्जिनियर हो, हाम्रो इन्जिनियर पनि होइन, उहाँसँग पनि तपाईँसँग हजुर भेट्छु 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 सर, पेस गरेको पनि छु।
होइन, तपाईँले भेट्नुभयो नरेश श्रेष्ठलाई गएर भेट्नुभएको छ, तपाईँले बिल प्रस्तुत गर्नुभएको छ?
उहाँले पेपर फ्यालिदिनु भएको छ, इन्जिनियर उहाँकै इन्जिनियर बोल्नुहुन्छ र मै मात्रै होइन सबै टिम बोल्नुहुन्छ, उहाँ एक्लैले बोलेर भएन। अब धेरै यहाँ 200 जना मान्छे छ,
होइन, तपाईँहरू कसले झुट बोलेको के? झुट कसले बोलेको भन्नुहोस् त। तपाईँको यो समस्या आएपछि हामीले होलिसुङ रिसोर्टका सञ्चालकसँग अहिले प्रत्यक्ष कुराकानी गरिरहँदा अमरेश ठाकुर न मलाई बिल दिन्छ न यहाँ आउँछ, पैसा लिनै आएको छैन भनिरहनु भएको छ उहाँ। तपाईँ फेरि गएको थिएँ कागज फालिदिए भन्नुहुन्छ, कसको कुरो चाहिँ सत्य हो?
जुन ओनर छ कम्पनीको, जुन हामीसँग एग्रिमेन्ट गर्नुभएको छ उहाँको छोराले, जसको नाममा त्यो कम्पनी छ अहिले रिसोर्ट, जुन हामीसँग एग्रिमेन्ट, उहाँले बिल हिसाब गर्ने बेलामा इन्जिनियर र उहाँ सँगै हुनुहुन्थ्यो, हिसाब बिल फाइनल गर्ने बेलामा उहाँ सँगै सोधेर हिसाब फाइनल भएको हो। र उहाँले हिसाब के अरे हामी हलेसी जाँदा 3 दिन बेचारा इन्जिनियर साहबले 3 दिन त्यहाँ बस्नुभयो। अनि उहाँलाई हामीले फोन गर्दा हाम्रो फोन पनि नउठाइदिएर र म यहाँ अधिवेशनमा छु, म बिजी छु भनेर फोन पनि नउठाइदिने, फोन पनि नउठाइदिने सर।
ल ल एकैछिन है त अमरेशजी, म नरेशजीसँग कुराकानी गर्छु एकैछिन। अमरेशजी, नरेशजी, तपाईँको इन्जिनियरसँग कुराकानी भएको, हजुर हजुर तपाईँको इन्जिनियरसँग कुराकानी भएको रहेछ।
हजुर हजुर सर,
त्यसै गरी तपाईँले जसलाई त्यहाँ प्रबन्धकको जिम्मेवारी दिनुभएको छ एलएन श्रेष्ठ होइन, नाताले तपाईँको छोरा पर्नु हुँदो रहेछ, उहाँलाई बिल दिनुभएको रहेछ।
होइन एउटा काममा एउटा सुन्नु सर,
सुन्नुहोस् त, यदि यसो हो भने नरेशजी अब यसो गरौँ न, यदि तपाईँले अमरेश ठाकुरले बिल नदिएकै कारणले तपाईँले भुक्तानी नगरेको हो भने भोलि नै उहाँले बिल लिएर आउनुहुन्छ, तपाईँ 49,59,000 यो बिल भुक्तानी गर्न तयार हो?
यो म अलिक बुझिनँ सर।
त्यही त, अमरेश ठाकुर अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। तपाईँको इन्जिनियरलाई, तपाईँको होटलको निर्माण गर्ने इन्जिनियरलाई, त्यहाँको प्रबन्धकलाई उहाँले बिल दिनुभएको रहेछ, तर तपाईँले पैसा दिनु भएनछ।
हजुर,
यदि अघि तपाईँले भन्दै हुनुहुन्थ्यो म कहाँ आए त म दिन्थेँ भन्दै हुनुहुन्थ्यो भने अब भोलि नै अमरेश ठाकुर तपाईँ कहाँ आउँदा तपाईँले यो बिल भुक्तानी गर्नुहुन्छ?
सुन्नु न सर, एउटा होटलमा काम गरिसकेपछि मैले काम लाउने अनि कसलाई बिल दिन्छ, कसलाई के गर्छ, मसँग बसेर पो हिसाब गर्नु पर्यो त।
हजुर,
दुनियाँतिर गएर दुनियाँलाई भनेर दुनियाँ उ गरेर अर्का बेइज्जत गरेर हिँड्छ, पैसा कति छ लिनु, उसले कुनै हिसाब गरेको छैन, कति काम गरेको के काम गरेको त्यो रिपोर्ट त चाहियो नि त मलाई।
त्यही त। अब तपाईँले एउटा कुरा गरिरहनु भएको छ, अमरेशजी अर्को कुराकानी गरिरहनु भएको छ। तपाईँ कहाँ भोलि नै उहाँ अमरेश ठाकुर बिल लिएर आउनुहुन्छ, हिसाब किताब लिएर आउनुहुन्छ, तपाईँ भुक्तानी गर्न तयार हो?
हजुर
तपाईँ उहाँको रकम भुक्तानी गर्न तयार हो? त्यसै उहाँ आएपछि भुक्तानी गर्नुहुन्छ, भोलि नै तपाईँ कहाँ आउनुहुन्छ?
होइन, उहाँले कति काम गर्नुभयो, कति गरेको, उहाँको बिल कति हो, कति भुक्तानी गर्नु पर्यो, पहिले फाइनल त गर्नु आउनु पर्यो नि त होटलमा।
त्यही त, भोलि नै आउनुहुन्छ, हामी भोलि नै जानु भन्छौँ, तपाईँ गर्नुहुन्छ?
होइन, एउटा सुन्नुहोस् न, म भोलि जान सक्दिनँ, म 7 गते पुग्छु त्यहाँ, होइन?
हजुर,
7 गते पछि उहाँहरू आउनुपर्छ, त्यहाँ मेरो हिसाब उहाँले पेस गर्नुपर्छ, कति कुन कुन काम गरेको, कति काम गरेको, के गरेको र त्यसको पैसा कति हो, त्यहाँ इन्जिनियर पनि छ र कति काम बिगारेको छ, काम गरेको, एउटा सुन्नुहोस्, काम गरेको कति हो र उसले के के काम बिगारेको छ त्यो बनाउनु पर्यो।
भनेपछि फागुन 7 गतेपछि होइन? फागुन 7 गतेपछि। ल एकैछिन। हजुर,
खालि यो मान्छेको बेइज्जत गर्ने काम भन्दा के गर्दैन।
कसले बेइज्जत गर्यो नरेशजी? तपाईँको बेइज्जत त अहिले कसैले गरेकै छैन। तपाईँ आफ्नो कुरा राखिरहनु भएको छ, अमरेश ठाकुर आफ्नो गुनासो राखिरहनु भएको छ, यहाँ इज्जत बेइज्जतको कुरै छैन नि, कसले बेइज्जत गर्यो?
हजुर
एकैछिन कुर्नुहोस् है त। अर्का पीडित आफूलाई रकम भुक्तानी नगरेको भन्दै हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ प्रेम कुमार बस्नेत। हजुर प्रेमजी,
हजुर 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 सर,
तपाईँको पनि समस्या त्यही भन्ने कुरो आइराखेको छ, के हो छ भन्नुहोस् त नरेश?
मेरो समस्या त्यही नै हो सर होइन।
हजुर,
मैले त बिल पनि दिएको छु, उसकै सामु उहाँकै सामु लगेर मैले दिएको छु, निकेश सरले निकालेको बिलमा।
कसलाई? नरेश श्रेष्ठलाई बिल दिएको हो तपाईँले?
हजुर, उहाँलाई घरमै आएर बुझाइसकेँ, मैले दोहोऱ्याएर नि काम गरिसकेँ, झरेको उहाँकै अब रिसोर्टबाट माथि पानी चुहियो, बोर्ड झऱ्यो बाहिरको होइन। एक वर्ष पछाडि गएर रिपेयरिङ गरेँ, 3.5 लाख रुपियाँ मेरो एक्स्ट्रा लाग्यो, त्यो पनि उहाँले अब तेरैबाट गर्नुपर्छ, धेरै मिस्टेक हो भन्नुभयो। म शारीरिक रूपमा अशक्त छु, त्यही पनि म काम त आफ्नो क्षमताले गरिरहेको छु सर होइन।
तर नरेशजी हाम्रो अहिले प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, तपाईँहरू उहाँहरूको सम्पर्कमा आउनु भएन, बिल दिनु भएन, तपाईँहरूले गरेको कामको हिसाब किताब दिनु भएन भन्दै हुनुहुन्छ भने झुट कसले बोल्या त?
होइन सर, मैले त लगेर दिइसकेँ, मैले उहाँलाई लगेर देखाइसकेँ।
मलाई भनिदिनुहोस् त, अमरेश ठाकुरले, तपाईँले अहिले कुरा सुनिरहनु भएको छ, अमरेश ठाकुरले झुट बोल्या कि नरेश श्रेष्ठले झुट बोल्या यहाँ?
सुन्नुहोस्, उहाँ नरेश श्रेष्ठ पुरै झुटो हुन्छ। उहाँ राजनीतिमा यति घृणा काम गर्नुभएको छ, राजनीतिको छेउमा लाडरमा बसेर होइन। म एउटा शारीरिक रूपमा काम गरेर खाने मान्छेको, मेरो पनि अब हिसाबमा 7 लाख रुपियाँ अब लिन्छ भन्नुभयो, ल ठिक छ, मलाई अब त्यो म सरकार गर्दिनँ, अब यो अरू काम गर्दिनँ म, अब यो शान्ति नै काम गर्छु, मलाई यही ठिक छ भन्ने हिसाबले काम गरेँ। तर पछि उहाँले गएर यस्तै घुमाउनु भयो कि एक वर्ष पछाडि कुन चाहिँ मैले एग्रिमेन्ट गरेको छु कि एक वर्षसम्म नि म पछाडि गएर रिपेयरिङ गरिरहन्छु भन्ने हुन्छ। ल हुन्छ सर, पानी छिपेको आएको छ त्यो मलाई देखाउनुहुन्छ, सबै काम गरेर आइसक्यो, अस्ति मैले सबै जिम्मा दिएर आइसकेँ। अस्ति बोर्ड झऱ्यो तपाईँको बाहिरको पानी उहाँकै गडर सानो राखेर त्यो 4000 5000 स्क्वायरको पार्टी प्यालेसको गडरको त्यो पानी ओभरफ्लो भएर बोर्डमा परेर झर्छ, त्यो त मेरो गल्ती होइन,
ल ल होइन, अब उहाँले नरेशजी के भनिरहनु भएको छ भने हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, तपाईँहरू फागुन 7 गतेपछि जानुभयो भने हिसाब किताब गरेर म यो भुक्तानी गर्छु, मेरो बेइज्जत भयो भनिरहनु भएको छ उहाँ।
उहाँको दादागिरी हुन्छ। मलाई सुन्नु न सर, उहाँले के भन्छ, खालि म शारीरिक म अशक्त छु, खालि तलङ्गडी किन आएको, तेरो के काम छ भन्नुहुन्छ। काम गर्ने बेला मलाई दिनुभयो जिम्मा होइन। मेरो आर्ट्समा अब मैले एउटा अर्को एउटा राखेँ असिस्टेन्ट जस्तो काम लगाएँ, अब मलाई चिन्दिनँ भन्नुहुन्छ हिसाब किताबमा। म नानी सन्चो नभएर बिरामी भएर कान्तिमा इमर्जेन्सी थियो, त्यतिखेर आउँदा पनि उहाँले के भन्नुभयो, तेरो मान्छे मरोस् बाँचोस् म त भन, मेरो काम गर्दै भन्नुभयो।
ल अब यसो गर्नु प्रेमजी, तपाईँहरू फागुन 7 गतेपछि त्यहाँ जानुहोस्, उहाँ पनि जानुहुन्छ, त्यस पछाडि भुक्तानी गर्छु भन्नुभएको छ, त्यसपछि पनि उहाँले विभिन्न समस्या सिर्जना गर्नुभयो भने तपाईँहरूलाई अझै पनि अल्झाउने बहानाबाजी गर्न थाल्नुभयो भने हामी यो विषयलाई पछि पनि फलोअप गर्छौँ है त। म एकैछिन नरेशजीसँग कुराकानी
फागुन 7 गते पछाडि भनेको डेट चाहिँ ठ्याक्कै यति एक्चुअली भन्नु पऱ्यो, यति
म सोधिहाल्छु। ल ल नरेशजी,
हजुर
ल अब अमरेश ठाकुर, प्रेमकुमार बस्नेत, अमरेश ठाकुर लगायतका व्यक्तिहरू तपाईँले काम गरेको पारिश्रमिक नदिएको गुनासो लिएर बोलिरहनु भएको छ, तपाईँले झुट बोलेको भन्ने कुरा गरिरहनु भएको छ।
हजुर हजुर,
ल अब छोडिदिउँ, अब के गरौँ भने तपाईँले भनेअनुसार फागुन 7 गतेपछि, होइन एकैछिन सुन्नुहोस् न, फागुन 7 गतेपछि भन्नुभएको छ भुक्तानी गर्छु, 7 भनेको पछि भने कहिले?
यो
8 गते, 9 गते, 10 गते कहिले भन्नुहोस् त?
10 गते सबै बिल लिएर सबै मान्छे लिएर अनि उसले हिसाब इन्जिनियर लिएर आओस्, उसको के के हिसाब, उसले काम बिगारेको कामको त्यो त्यहाँ सबै त्यहाँ काम हुन्छ अनि हिसाब गरेर।
ल 10 गते, एकैछिन नरेशजी, 10 गते हाम्रा खोटाङका संवाददाता राजन थटालसहित तपाईँ कहाँ ती व्यक्तिहरू आउनुहुन्छ, उहाँहरूले अनावश्यक दाबी गरेको, तपाईँको क्षति पुर्याएको रहेछ भने पनि हिसाब किताब हुन्छ, त्यहाँ हुनेछ र उहाँहरूले अन्यायको महसुस गरिरहनु भएको छ, तपाईँले बहानाबाजी गरेको, राजनीतिक छत्रछायामा दादागिरी देखाएको भन्ने कुरा गरिरहनु भएको छ। यदि यो सत्य हो भने यो स्वीकार्य छैन नरेशजी। तपाईँ जतिसुकै ठुलो, जतिसुकै राजनीतिक पहुँचको व्यक्ति भए पनि कसैलाई अन्याय गर्न पाउनुहुन्न, यो चाहिँ स्वीकार्य छैन नेपाली समाजलाई। हाम्रा संवाददाता, खोटाङ संवाददाता राजन थटालसहित 10 गते यी व्यक्तिहरू त्यहाँ आउँछन्, दादागिरी नगरौँ, उहाँले पाउनुपर्ने ज्याला दिउँ। नरेशजी हुन्छ, यसो गरौँ।
मैले पैसा अब कति दिनुपर्छ वो सबै तपाईँहरूले पनि अब तपाईँहरूलाई त्यहाँ बोलाउने कुरो भएन, नम्बर सबै राखेर म त्यहाँ क्लियर गरिदिन्छु।
हाम्रा संवाददाता त्यहीँ हुनुहुन्छ, हाम्रो प्रतिनिधित्व गर्नुहुन्छ, उहाँले त्यहाँ आउनुहुन्छ, सबैको अगाडि खुल्ला हिसाब किताब गरौँ, उहाँहरूको श्रमको मूल्य दिउँ है त।
हजुर
हुन्छ नरेशजी, 10 गते, फागुन 10 गते भन्नुभएको छ होइन?
हजुर, हस् हस् हस्।
जापान लगिदिन्छु भन्दै रकम असुलेर अहिलेसम्म न रकम फिर्ता गरियो न जापान लाग्नकै निमित्त कुनै सहयोग भयो। यो पीडा लिएर एकजना व्यक्ति आउनुभएको छ प्रत्यक्ष सम्पर्कमा, रमेश लामिछाने। हजुर रमेशजी, के हो भन्नुहोस् त यहाँको समस्या? जापान लगिदिन्छु भन्दै रकम असुलेर अलपत्र पारेको, रकम पनि फिर्ता नगरेको, ठगीमा पारेको भन्ने गुनासो छ, यहाँको के हो वास्तविकता तपाईँ भन्नुहोस् त।
हेलो
हजुर रमेशजी,
हेलो
हजुर मलाई सुनिरहनु भएको छ?
हेलो
हजुर रमेशजी, तपाईँको समस्या कृपया भन्नुहोस् त।
हेलो,
रमेशजी, हामीले यहाँलाई सुनिरहेका छौँ, कृपया तपाईँ मलाई सुनिरहनु भएको छ कि छैन? दर्शकवृन्द यतिखेर हजुर सुन्नुभयो, अब ल भन्नुहोस् त तपाईँको समस्या फटाफट भन्नुहोस् त कृपया।
बुझिरहेको छैन सर। हेलो।
हजुर रमेशजी, उहाँले सायद सुनिरहनु भएको छैन जस्तो लागिरहेको छ। हामी यतिखेर एकजना पीडित आउनुभएको छ, रमेश लामिछाने, आफूलाई जापान लगिदिन्छु भन्दै रकम असुलेर उहाँको रकम अहिलेसम्म फिर्ता पनि नगरेको र जापान पनि नलगेर ठगी गरेको भन्ने गुनासो लिएर आउनुभएको छ। हजुर रमेशजी मलाई सुनिरहनु भएको छ? दर्शकवृन्द, यतिखेर थुप्रै दर्शकहरूले आफ्ना समस्याहरू राखिरहनु भएको छ। हामी ती समस्यालाई समाधान गर्ने प्रयासमा निरन्तर लागिरहेका छौँ। विशेष गरी वैदेशिक रोजगारीको सिलसिलामा थुप्रै व्यक्तिहरू पीडामा परेको, हरेक ठाउँमा एकपछि अर्को गर्दै ठगीको घटनामा परेको, त्यति मात्र होइन, विदेश लगिसकेपछि पनि श्रम भिसामा लाने भन्दा पनि पर्यटन भिसामा लगेर त्यहाँ अलपत्र पार्ने गरेको र नेपाल फर्कन पनि धेरै नै कठिनाइ हुने गरेको, त्यहाँ विभिन्न खालका यातनाहरू पाउने गरेका समस्याहरू आइरहेका छन् श्रृङ्खलाबद्ध रूपमा एकपछि अर्को गरेर। र अहिले चाहिँ यतिखेर वैदेशिक रोजगारीको सिलसिलामा जापान लगिदिन्छु भन्दै रकम असुलेर अहिलेसम्म आफूलाई जापान पनि नलगिदिएको, त्यस्ता थुप्रै व्यक्तिहरूलाई ठगी गरेको भन्ने समस्या लिएर रमेश लामिछाने आउनुभएको छ। त्यसै गरी पीडित दुर्गा अधिकारी पनि अहिले हाम्रो सम्पर्कमा रहनुभएको मैले खबर पाएको छु र हामी यो विषयमा उहाँको समस्या के रहेछ, यो समस्यालाई समाधान गर्नका निमित्त हामी पहल गरिरहेका छौँ। दर्शकवृन्द, पछिल्लो समय वैदेशिक रोजगारी अहिले ठगीको पर्यायवाची बनेको छ। यो किन भयो, कसरी भयो, यो समस्या समाधान गर्नका निमित्त के गर्नुपर्छ सरकारवाला निकायले, यसलाई हामी निरन्तर पहल गरिरहनेछौँ। यतिखेर भने अर्का एकजना व्यक्ति यही घटनामा ठगीमा परेको गुनासो लिएर आउनुभएको छ, दुर्गा अधिकारी। हजुर दुर्गाजी, तपाईँको समस्या कृपया भन्नुहोस् त, के भयो यहाँहरूलाई?
हजुर।
हजुर।
हजुर, मेरो चाहिँ के थियो भन्दाखेरि यो जापान जाने भनेर चाहिँ ठगीमा परेको हो म, होइन। हजुर, अनि एकजना चिनजानको दाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ अनि एकजना अर्को एकजना दाइ चिन्नु भएको थियो समुद्र केसी भन्ने, उहाँले चाहिँ जापान लाने भनेर चाहिँ प्रलोभन देखाउनु भयो, होइन। अनि पैसा चाहिँ लिनुभयो।
प्रलोभन देखाउने को हो? एकजना दाई अनि फेरि अर्कोजना दाई भन्नुभयो, को को दाईहरू कृपया नाम भन्नुहोस् त।
मैले पैसा दिएको चाहिँ अब राजेन्द्र दाई भन्नेलाई हो, होइन।
राजेन्द्र के हो?
राजेन्द्र बानिया।
राजेन्द्र बानियालाई तपाईँले पैसा दिनुभयो, अनि त्यसपछि कति रकम दिनुभयो जापान जानको निमित्त?
हजुर, मैले 2 लाख रुपियाँ, उहाँले पहिला 2 लाख रुपियाँ चाहिन्छ एप्लाईको लागि भन्नुभयो, होइन।
2 लाख रुपियाँ आवेदनको लागि कति वर्ष अगाडि दिनुभएको दुर्गाजीले?
अनि हजुर, यो अस्ति फागुनमा दिएको हो मैले, अस्ति सालको
कति सालको?
एक साल अगाडि भनौँ न, अस्तिको फागुनमा।
अब फागुनमा एक वर्ष पुग्नेवाला छ होइन?
हजुर हजुर।
कहिलेसम्म जापान लाने भन्नुभएको थियो राजेन्द्र बानियाले, अनि समुद्र केसी फेरि कहाँबाट जोडिनु भयो, अनि के भयो भन्नुहोस् त सबै।
ए कुरा चाहिँ यस्तो हो होइन, अब उहाँ राजेन्द्रजीसँग उहाँको चाहिँ अब चिनजान रहेछ के रहेछ मलाई थाहा भएन होइन। मैले चाहिँ अब राजेन्द्र दाईले के हामी दाई भन्छौँ, हाम्रो नजिकै हुनुहुन्छ होइन। अनि उहाँले चाहिँ अब बहिनी यस्तो यस्तो अफर आएको छ जानुहुन्छ भन्नुभयो। अब मैले त अनि हुन्छ दाई अब यस्तै राम्रै हो भने त हुन्छ नि भने होइन। अनि उहाँले भन्नुभयो कि अब चिन्ता गर्नु पर्दैन, त्यस्तो डुबाउने खालको मान्छे त छैन होइन भन्नुभयो। अनि मैले त्यही हिसाबले हुन्छ त्यसै अब यहाँ पनि त काम छैन मेरो होइन, ठिकै छ दाई अब तपाईँको भर भयो, अब त्यो मान्छे त मैले चिनेको छैन होइन भने। अनि मैले पैसा उहाँलाई दिएँ, उहाँले त्यो पैसा फेरि त्यो मान्छेको हातमा दिनुभयो के, मैले त्यहाँ हेरिरहेको छु।
समुद्र केसीको हातमा दिनुभयो। समुद्र केसीको कुनै म्यान पावर कम्पनीहरू केही छ?
केही पनि छैन, ऊ चाहिँ जग्गाको काम गर्ने मान्छे रहेछ होइन।
ए ए ए ल ल, अनि
अनि उसको चाहिँ अब को कनेक्सनको मान्छे छ अरे भनेर अब उसको मार्फतबाट नि अर्को कोही मान्छे छ जस्तो लाग्यो मलाई होइन, उसले दियो कि।
ए
अनि जो राजन दाईले चाहिँ त्यो समुद्र केसीको हातमा पैसा दिनुभयो। हजुर। अनि त्यसपछि
अनि अहिले समुद्र केसी चाहिँ तपाईँहरूको सम्पर्कमा हुनुहुन्छ?
हजुर अहिले उहाँलाई कन्ट्याक्ट गर्दा कन्ट्याक्ट लाग्दैन।
हो, अहिले पनि प्रयास भइरहेको छ, हाम्रा साथीहरू प्रयास गरिरहनु भएको छ, उहाँको टेलिफोन नम्बर उहाँले फोन उठाइरहनु भएको छैन होइन।
अनि
समुद्र केसी कहाँ हुनुहुन्छ, उहाँको टेलिफोन नम्बर अहिले नै सार्वजनिक त नगरौँ। म एकैछिन दुर्गाजी, भनेपछि तपाईँको समस्या कति दिनभित्र तपाईँलाई जापान पठाउने भनिएको थियो, अहिलेसम्म अब सम्पर्कविहीन हुनुभयो, तपाईँसँग पैसा लिएर कति जति व्यक्तिहरू हुनुहुन्छ यस्तै खालका मानिसहरू अरू पनि सम्पर्कमा हुनुहुन्छ तपाईँको?
हजुर उहाँको चाहिँ उहाँले 2 महिनाभित्र चाहिँ जसरी पनि अब तपाईँहरूलाई पुऱ्याउँछु भन्ने कुरा गर्नुभएको थियो, नभए यही पैसा फिर्ता दिन्छु भनेर चेक पनि दिनुभएको थियो।
ए ए ए हजुर, अनि
अनि चेक दिनुभएको चाहिँ अनि आज अस्ति मङ्सिर 10 गते चाहिँ चेकको पनि त्यो टाइम सिद्धियो।
ए मङ्सिर 10 गते। ल एकैछिन पर्खनुहोस् है त, हाम्रो सम्पर्कमा यतिखेर हुनुहुन्छ तपाईँले जसलाई पैसा दिनुभएको थियो राजेन्द्र बानिया हाम्रो सम्पर्कमा हुनुहुन्छ। हजुर राजेन्द्रजी, अहिले दुर्गा अधिकारी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, त्यसै गरी रमेश लामिछाने, उहाँहरूसँग तपाईँ चाहिँ बिचमा भनौँ न बसेर जापान पठाउनका निमित्त केही सहजीकरणको भूमिका खेलिदिन खोज्नु भएको रहेछ, तर रकम लिएर समुद्र केसी बेपत्ता भएको भन्ने कुरो आयो। यहाँको जिम्मेवारी कति हो, के गर्नुभएको हो यहाँले भन्नुहोस् त
उहाँलाई हामीले पनि खोजिराखेको हो होइन।
समुद्र केसीलाई? हजुर।
हामीलाई अब त्यस्तै अब तपाईँको यस्तो राम्रो हुन्छ, यताउता हुन्छ, तपाईँहरूको आफ्नो आफ्नो मान्छे खोज्नुहोस् भन्नुभयो। अनि खोजेको हामीले आफ्नो आफ्नो आफ्नै हालेको, अब ज्वाइँ स्वाइँ यस्ता उता भतिजाहरू सबै हालेको थियो। 12जना मान्छे हालेको मध्येमा तपाईँको हामीले चाहिँ 6जनाको पैसा चाहिँ उसले फिर्ता गर्यो,
ए हजुर।
बाँकी 6जनाको फिर्ता गर्नुपर्ने हो होइन।
समुद्र केसीको कुनै म्यान पावर कम्पनी छ, कुनै एजेन्सी?
त्यस्तो केही पनि थिएन, खास जग्गाको तपाईँको जग्गाको काम गर्ने भन्ने हिसाबमा गरिराखेको हो होइन। हामीले पनि त्यो जग्गा
त्यो त जग्गाको काम गर्नेले अनि जापान कसरी पठाइदिन्छ त, ऊ त व्यक्तिगत रूपमा।
त्यो जुन अब तपाईँको योभन्दा अगाडि त्यो जुन आस्था राणा भन्ने हुन्छ नि, त्यो आस्था राणा भन्ने मान्छेले अब त्यही मान्छेलाई यहीँ झिकाएर राखेर उनीहरू सबैजनालाई क्लाइन्टहरूलाई राखेर कुरा गराएर यता यता विश्वास दिलाएर त्यो गरेको हो होइन।
ल अनि यसमा बिचमा तपाईँले चाहिँ के गर्नुभयो, उहाँहरूसँग सम्पर्क गराइदिए बापत तपाईँले पनि केही कमिसन पाउनुहुन्थ्यो राजेन्द्रजी?
सबैजनालाई हजुर
तपाईँले पनि केही कमिसन पाउनुहुन्थ्यो यो सम्पर्क गराइदिए बापत?
होइन, त्यस्तो कमिसन समिसन केही पनि लिएको छैन, हामीले पैसा सबै उसैले बुझाएको हो।
ल एकैछिन राजेन्द्रजी है त, हामीसँग अर्का एकजना अघि हामीले जोड्ने प्रयास गरिरहेका थियौँ, रमेश लामिछाने पुनः सम्पर्कमा आउनुभएको छ।
हामीले।
हजुर रमेशजी,
हजुर सर।
ल भन्नुहोस् त तपाईँको समस्या अघि सुन्दा सुन्दै तपाईँले सुन्नु भएन हाम्रो आवाज, तपाईँको कुरा चाहिँ भन्नुहोस् त।
अब कुरा कस्तो हो भन्दाखेरि सर, यसमा चाहिँ नि तपाईँको खास त्यो पैसा लिएर जाने चाहिँ समुद्र केसी नै हो होइन। तर खालि कस्तो भने उहाँले हामीलाई त्यो समुद्र केसीले हामीलाई चेक पनि दिनुभएको, तर त्यो चेक अब चाहिँ हाम्रो रकम हामीलाई फिर्ता आएको थियो भने हामी यति मार्फतबाट हामीलाई त्यतिसम्म हामी पुग्नुपर्ने थिएन होइन।
हजुर हजुर
तर कस्तो भन्दाखेरि चेक तपाईँको बाउन्स भएर हामीले मुद्दा पनि दायर गरेको समुद्र केसीको नाम।
रमेशजी, तपाईँले चाहिँ कति रकम बुझाउनु भएको हो?
हामी त तपाईँको 2 लाख रुपियाँ हो।
कतिजना हुनुहुन्छ 2 लाख रुपियाँ बुझाउने व्यक्तिहरू?
अब हामी 6जनाको पैसा त तिर्यो उसले होइन। अब हामी 6जना बाँकी छौँ।
यो पैसा चाहिँ तपाईँले समुद्र केसीलाई दिनुभएको हो कि राजेन्द्र बानियालाई दिनुभएको?
होइन, त्यो त पैसा त हामीले एकमुष्ट पारेर कस्तो भन्दाखेरि उनीहरू सबै मिटिङ गर्ने बेलामा पैसा दिने बेलामा समुद्र केसी पनि थियो, राजेन्द्र बानिया पनि थियो, अर्को दुई तिनजना पनि थियो होइन। अब यसमा दुई तिनजना त अझै तपाईँको हामीले तपाईँहरूसँग सम्पर्क गर्ने बेलामा दुईजना नभने एकजना चाहिँ तपाईँको अहिलेसम्म पनि फेस हुन आएको छैन कि अगाडि पर्न आएको छैन। अब यसमा चाहिँ नि मेन भनेको तपाईँको समुद्र केसी नै हो होइन।
हजुर।
तर खालि भन्दाखेरि अब हामीले जिम्मेवारी बसेको हुनाले मात्रै उहाँहरूलाई चाहे हाम्रो समुद्र केसीले पैसा दियो, चाहे जिम्मेवारी लिने मान्छेहरूले पैसा दियो, यसमा दुई तिनजना इन्भल्भ हुनुहुन्छ उहाँहरूलाई।
ल म एकैछिन रमेशजी, राजेन्द्रजी,
हजुर,
अब तपाईँ बिचमा बस्नुभएको रहेछ, किन तपाईँले यस्तो काम गर्नुभयो? तपाईँले भन्नुभयो मैले कमिसन पनि लिएको छैन, समुद्र केसीलाई पैसा सबै दिएको हो, तर अहिले के भनिरहनु भएको छ रमेश लामिछाने भने अब तपाईँले जिम्मा लिनुभएको हो, तपाईँको त दायित्व वहन हुन्छ, यो के समुद्र केसी खोजेर पैसा फिर्ता गर्ने हो कि अथवा तपाईँले गर्ने हो भन्ने उहाँको कुरो छ। ल भन्नुहोस् त छोटोमा अन्त्यमा तपाईँको कुरा चाहिँ।
यो अब हामी सकेसम्म उनीहरूलाई त्यसलाई उसलाई नै खोज्ने हो, एक महिनाको टाइम लिएर।
ल समुद्र केसी भन्ने मान्छे कहाँ बस्छ, को हो यो व्यक्ति होइन, उहाँको टेलिफोन नम्बरमा अहिले फोन लागिरहेको छैन, अनि अब कसरी खोज्ने, यो पीडितहरूलाई चाहिँ पैसा कसरी फिर्ता गर्ने? ल भन्नुहोस् राजेन्द्रजी, तपाईँ भन्नुहोस्, तपाईँले दायित्व लिनुभएको रहेछ, ल भन्नुहोस् त।
तपाईँको यस्तो हुन्छ नि, अब हामीले जस्तै अब उहाँहरूको पैसा लिएर हामीले उहाँलाई नै दिएको हो होइन, त्यो चाहिँ खास अब हामी पनि पीडितै हो, हामी पनि होइन। अब भन्न खोजेको के हो भने अब हामीले उहाँलाई के गरी समुद्र केसीलाई जति सकेसम्म समाउने, अब समात्न सकेन भने अब हामीले जिम्मा लिएकोहरूले अब पैसा तिर्नु पऱ्यो, के गर्ने,
तपाईँले तिर्नु पर्यो होइन त?
तिर्न त परिहाल्यो नि। अब उसले
ल ल हुन्छ, यसो गरौँ, समुद्र केसीलाई खोज्ने प्रयास गर्नुहोस् तपाईँहरू पनि, हामी पनि यो विषयलाई पछि पनि फलोअप गर्नेछौँ। थुप्रै पीडितहरू आइरहनु भएको छ, अरू पनि यो विषयलाई पछि पनि हामी फलोअप गर्नेछौँ र समस्या समाधान गर्नेछौँ। राजेन्द्रजी अहिलेलाई धेरै धेरै धन्यवाद छ, दुर्गाजीलाई पनि धन्यवाद छ, रमेश लामिछानेजीलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यसरी बेरोजगार युवाहरूको विवशतामाथि ठगी गर्ने क्रमको यो खालका समस्याहरू थुप्रै आइरहेका छन्। यी समस्यालाई समाधान गर्ने पहललाई निरन्तरता दिनेछौँ। आज उठेका यी विषयको समस्या समाधानको पहल सुरु भइसकेको छ। भोलि पनि यस्तै खालका समस्या मात्र समस्या होइन, समाधानका उपायसहित आउने नै छौँ। एभिन्यूज पहलको आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्यूज खबर। हस्त, नमस्कार।